ल अब देखाउँदैन यता। अब जाम, तलका कथनहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। महालेखा परीक्षक सम्बन्धी नेपालको संविधानको भाग 22 मा छ। भाग कतिमा छ रे? 22 मा छ, 23 मा होइन, यो कुरा गलत। 23 मा त लोकसेवा होला नि त, यो कुरा के छ? गलत छ। नेपालमा हाल लेखा परीक्षण 2079 पनि होइन, 2000 कति? 2075 छ होला नि, होइन? ल यो दुईटै के छन्? गलत छन्। एन्सर 1 र 2 गलत, दुवै गलत। तपाईँहरूले त्यहाँ कमेन्ट लेख्नु नि, 2075 छ, दुवै गलत, एकदम मिलाउनु भएको छ। ल ठिक छ, इक्जाममै मिलाउनु भयो कि घर गएर हेरेर मिलाउनु भयो त्यो कुरा चाहिँ थाहा छैन, तर मिलाउनु चाहिँ भएको। अर्को वित्तीय साक्षरता राष्ट्र ब्याङ्कले हरेक 22-23 मा निकालेको थियो, अब नेक्स्ट इयर निकाल्छ। यो वित्तीय साक्षरता सम्बन्धी प्रतिवेदन निकालिरहेको हुन्छ र यो वित्तीय साक्षरतामा तिनवटा आयाम छ कि त्यसको, त्यो तिनवटा आयाममा के चाहिँ पर्दैन भनेर सोधेको। यो तिनवटा आयाममा के आयाम चाहिँ पर्दैन भनेर सोधेको छ हामीलाई, कुन आयाम पर्दैन भनेर सोधेको छ। ल तिनवटा आयाममा कुन आयाम पर्दैन भन्नुहोस् त। वित्तीय साक्षरतामा, वित्तीय साक्षरताका तिनवटा आयामहरूमा तलका मध्ये कुन पर्दैन भन्दा ज्ञान, व्यवहार, मनोवृत्ति र के सिद्धान्त भनेको छ। यो सिद्धान्त चाहिँ त्यसको आयाम होइन। वित्तीय साक्षरता भनेको तपाईँ फाइनेन्सियल रूपमा कतिको जान्नु भएको छ भन्न खोजेको हो। यी तिनवटा कुरा पर्दैनन्, एउटा ज्ञान पर्दैन, अर्को व्यवहार पर्दैन, अर्को मनोवृत्ति पर्दैन। तर के सरी ज्ञान, व्यवहार र मनोवृत्ति पर्छ, तर के चाहिँ पर्दैन? सिद्धान्त पर्दैन। फेरि ब्लर भयो भन्नुभएको छ, के भयो त्यो? अरू नचलाइदिनु न, भोइस पनि क्लियर आएन अरे। पख्नु पख्नु पख्नु, अघि नै ठिक थियो कि। यहाँ कतिजना हुनुहुन्छ अहिले? 297। क्लियर आएको छैन भन्नु, अघि ठिक थियो। त्यो लाइभमा बरु नगरे भयो भने त फेसबुक नै बन्द गरिदिनु, बरु यतै मात्र पढौँ। यहीँ हुनुहुन्छ सधैँ पढ्ने जति, त्यता हेर्ने जति। अहिले सुन्नु भएको छ मेरो? नेट स्लो भयो जस्तो कि अहिले सुन्ने छ? ल ठिक छ। ल भिडियो क्लियर छैन अरे, एकचोटि हेर्नु ल। अब नेक्स्ट, वित्तीय साक्षरतामा तिनवटा कुरा भने मैले, ज्ञान, व्यवहार र मनोवृत्ति पर्छ। ज्ञान भनेको के? सुनौँ है, ज्ञान भनेको के? ज्ञान भनेको तपाईँले पैसा कसरी कमाउने, एउटा ब्याङ्क भने के, ब्याजदर भने के, बजेट भने के, यी कुराको जानकारी हुनु तपाईँको ज्ञान हो। यी कुराको जानकारी हुनु तपाईँको के हो? ज्ञान हो। व्यवहार भने के? तपाईँलाई थाहा छ खर्च गर्नु हुँदैन, तर पैसा उडाउँदै हिँड्नुहुन्छ, आउने बित्तिकै बचततिर ध्यान नदिई खर्च गर्न बढी मन लाग्छ भने त्यो व्यवहार हो, त्यो वित्तीय साक्षरता भइएन। अर्को मनोवृत्ति भनेको चाहिँ रिस्क लिन सक्ने क्षमता, एटिट्युड कस्तो छ, फाइनेन्सियल एटिट्युड, जस्तै लगानी गर्न उत्सुकता हुन्छ कि हुँदैन, ऋण लिएर कतै व्यवस्थापन गर्न कमाउँ भन्ने धारणा लाग्छ कि लाग्दैन, यी तिनवटा कुराले तपाईँको साक्षरतालाई दर्शाउँछ। यी तिनवटा चाहिँ पर्छन्, तर सिद्धान्त पर्दैन। नर्मल हिसाबले एकचोटि राम्रोसँग हेर्ने, यो राष्ट्र ब्याङ्क पढ्ने सर म्यामहरूलाई नि काम लाग्छ, सबैलाई काम लाग्छ। ल यो लोकसेवा पढ्नलाई मात्र होइन कि अरूमा नि यो के हुन्छ, काम लाग्छ। ल नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा गभर्नरसहित कतिजना सदस्य रहेका छन् भनेको 7 जना हुन्छन्। गभर्नरसहित कतिजना? 7 जना। गभर्नर, अर्थ सचिव, डेपुटी गभर्नर 2 जना, 3 जना नेपाल सरकारले मनोनीत गर्छ। मिनिमम कतिजना हुनु पर्यो? 7 जना हुनु पर्यो। ए एन्सर। ल 10वटा सक्यो, अब 11मा जाउँ। अब यहाँ केही अलमल नगरिकन कतिमा जाउँ? 11मा जाउँ। 11 नम्बर हेर्नु, आर्थिक वर्ष 82-83 को बजेटमा कति प्रतिशत आम्दानी राजस्वबाट सङ्कलन गर्ने लक्ष्य राखिएको छ भन्नुभएको छ। राजस्वबाट यदि बजेटमा, यहाँ हेर्नुहोस् है, बजेटमा दुईवटा कुरा हुन्छ, एउटा खर्च हुन्छ, यो सम्झिने तपाईँहरूले, म तपाईँलाई यो भनिदिन्छु, एउटाको के हुन्छ, आम्दानी हुन्छ। पढ्ने चाहिँ तपाईँले हो यहाँ खोजेर, म भनिदिन्छु मात्र के कसरी पढ्ने। खर्चमा चालुमा कति, पुँजीगतमा कति र वित्तीय व्यवस्थामा कति। पुँजीगत र के रे अर्को वित्तीय व्यवस्था भन्ने हुन्छ, यसमा कति पर्सेन्ट खर्च पर्ने। आम्दानीमा एउटा मेन चाहिँ आम्दानी भनेको राजस्वबाट 13 खर्ब छ, त्यो भनेको 66.95 हो। 13 खर्ब चाहिँ राजस्व उठाउने लक्ष्य राखिएको छ राजस्व। राजस्वभन्दा पछाडि आन्तरिक ऋण हुन्छ कि, आन्तरिक ऋण हुन्छ बजेटमा, आन्तरिक ऋण पनि त हुनु पर्यो नि त। बजेट भनेको आय र व्ययको विवरण, खर्च यहाँ यहाँ गर्ने भन्दा तोकियो, खर्च त्यहाँ गर्ने भए पैसा कहाँबाट ल्याउने भन्दा यहाँबाट ल्याउने भनियो, पैसा कहाँबाट ल्याउने, राजस्व चाहिँ 13 खर्ब छ उठाउने भनियो।
अनि आन्तरिक ऋण अलिकति लिने 2% कि 4% होला आन्तरिक ऋण। अनि अर्को वित्तीय वैदेशिक ऋण, वैदेशिक ऋण 2% समथिङ छ जस्तो लागेको छ, एक्ज्याक्ट ठ्याक्कै डाटा त मलाई थाहा छैन, हेर्नु होला। वैदेशिक ऋण लिने भनिन्छ हो। यो राजस्वबाट कति, आन्तरिक ऋणबाट र वैदेशिक ऋणबाट कति पैसा ल्याउने, त्यो ल्याउने ठाउँ, दिने ठाउँ, चालु खर्चमा कति दिने, पुँजीगत भनेको विकास आयोजनाहरू कति बनाउने र वित्तीय भनेको सामा ब्याजहरू तिर्ने। ऋण छ भने त ब्याज पनि त तिर्नु पऱ्यो नि त। त्यही हो, यो देशको भयो, तपाईँको नि त्यही हुन्छ कि। जस्तै महिनामा खानामा खर्च गर्नुभयो भने पैसा कहाँ ल्याउने भन्ने कुरा नि त हेरिन्छ नि त। हो, त्यो थाहा हुने भनेर चाहिँ त्यो क्यालकुलेसन, यति क्यालकुलेसन गर्छु भनेको चाहिँ के हो रे? ल, हस्तान्तरण भनेको वित्तीय व्यवस्था हो। हस्तान्तरण भनेको चाहिँ स्थानीय र प्रदेशलाई दिने भनेको अनुदान मार्फत, त्यसलाई माथि नै राखिएको हुन्छ, यसपालि चाहिँ छुट्याएको छ है। तर मेन चाहिँ तिनवटा हो, चालु, वित्तीय र अर्को के रे पूँजीगत। ल, क्लियर सबैलाई? ल, यो कुरा व्यक्तिगत जीवनमा लागू हो भने त्यो वित्तीय साक्षर भइयो, साक्षरताको आयाम भयो, एउटा ज्ञानको आयाम भयो। अर्को हेर्नुहोस्, सम्पत्ति बिक्री तथा भाडाको विधि प्रयोग गरेर निजीकरणको तिनवटा संस्थान छन्। सम्पत्ति बिक्री तथा भाडाको विधि, यो भाडा सम्झिने, यो भाडावाला तिनवटा छन्, एउटा भक्तपुर हो, एउटा लुम्बिनी हो, एउटा नेपाल रोजिन एन्ड टर्पेन्टाइन हो। यी तिनवटा चाहिँ हुन्। यसका हिमाल सिमेन्ट उद्योगलाई त खारेज गरे हो नि त, खारेज गरेपछि कसरी निजीकरण भयो त? खारेज गरेको, यसलाई के गरेको? खारेज गरेको। ल, तिनवटा सम्झिने। ल, यो रोजिन भन्ने छ एउटा, यो नामै गाह्रो छ यसको। अर्को लुम्बिनी चिनी, भक्तपुरको इट्टा। ल, चारमा नजानु न, अहिले हामी कहाँ आइसक्यौँ हेर्नु त। ल, अब अर्कोमा जाउँ। यसको के लाउनु भयो? नेपालमा सबैभन्दा धेरै आयकर तिर्ने संस्थान भनेको छ। नेपालमा धेरै, अस्ति मङ्सिर 1 गतेको कर दिवसमा यसलाई गरिएको नेपालमा सबैभन्दा धेरै आयकर तिर्ने संस्थान कुन भनेको छ। त्यो संस्थान भनेको धेरैले एनटिसी भन्नुभएको छ। त्यसलाई त्यो संस्थानको नाम चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड हो। यसलाई भन्दा चाहिँ यसको ब्रान्ड नेम चाहिँ नेपाल टेलिकम पनि हो। ल, नेपाल टेलिकम पनि हो यसैको नाम, तर यसको संस्थानमा दर्ता गर्दा चाहिँ योलाई नेपाल दूरसञ्चार कम्पनी लिमिटेड भनेर यसको छ है। दूरसञ्चार कम्पनी लिमिटेड भन्नु र दूरसञ्चार प्राधिकरण भन्नु फरक कुरा हो। दूरसञ्चार प्राधिकरणले यो एनटिसी जस्तै अरू कुराहरूलाई पनि के गर्छ, नियमन गर्ने काम गर्छ दूरसञ्चार प्राधिकरणले। जस्तै हाम्रो अहिले सबैतिरबाट फेसबुक, वाट्सएप लगायतका सञ्जाल ब्यान गरिदियो। ब्यान गर्दाखेरि सरकारले दूरसञ्चार प्राधिकरणलाई पत्र लेख्छ। पत्र लेखेपछि उसले त्यो अन्तर्गतका वर्ल्डलिङ्क होस्, सुबेसी होस्, भायानेट होस् अथवा अरू कुनै दूरसञ्चार प्रदायक कम्पनीलाई यो तिमीहरूको सर्भिस दिने ठाउँबाट बन्द गर्नु भनेर अराउँछ। त्यो प्राधिकरण भयो, त्यो चाहिँ नियमन निकाय भयो। त्यो अन्तर्गत एउटा एनटिसी हो। एनटिसीको संस्थानको नाम चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड हो। नेपाल टेलिकम भन्ने काहीँ संस्थान पढ्नु भएको छ? नेपाल संस्थान त नेपाल टेलिकम होइन नि त, त्यसलाई त नेपाल टेलिकम भने हो। ल, भनिएको नाम हो, तर त्यसको संस्थानको नाममा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड हो। अब अहिले चाहिँ यहाँ नेपाल टेलिकम राखिएका कारणले झुक्कियो, हुन त नेपाल टेलिकमै हो, हुन चाहिँ के हो, नेपाल टेलिकम नै हो। ल, नेपाल टेलिकम र दूरसञ्चार एउटै हो। संस्थानको रूपमा हेर्दाखेरि यसै लाउनु पर्यो, उच्चारण गर्दा जाँचमा नेपाल टेलिकम आएन भने अझ यो आएन भने नेपाल टेलिकम भन्न लगाइदिनु। तर यो पनि पोहोरको 1 मङ्सिर 1 मा कर तिर्दाखेरि कर दिवसमा सम्मान गरिएको थियो है। नेपाल टेलिकम नै हो धेरै कर तिर्ने, तर संस्थानको रूपमा भन्दाखेरि संस्थान यो नेपाल टेलिकम भन्ने हाम्रो कहीँ संस्थानमा छ त्यहाँ छैन नि, त्यसैको नाम नेपाल टेलिकम हो, यसलाई नेपाल टेलिकम पनि भनिन्छ, एउटै हो। ल, अब अर्को, तलका कथनहरू अध्ययन गरी जवाफ रोज्नुहोस्। अहिले एन्सर यो मानियो, तर यो अप्सन थिएन भने नेपाल टेलिकम नै एन्सर लगाइन्थ्यो। ल, एउटै हो है। तलका कथनहरू अध्ययन गरी सही जवाफ रोज्नुहोस्। नेपाल विश्वमा बैंकिङ प्रणालीको सुरुवात भएको बैंक कुन हो भनेको छ। विश्वमा बैंकिङ प्रणाली सुरु भएको बैंक फ्रान्स, सुरु भएको फ्रान्स देश हुनु पनि यहाँ बैंक भएछ, फ्रान्स होइन इटली हो, इटलीबाट सुरु भएको बैंकिङ प्रणालीको सुरुवात कहाँबाट? इटलीबाट भएको। आर्थिक सर्वेक्षण 81-82 अनुसार नेपालमा वाणिज्य बैंक 17वटा होइन नि त, वाणिज्य बैंक नेपालमा 20वटा छन्। वाणिज्य बैंक कतिवटा छन्? 20वटा छन्। वाणिज्य बैंक चाहिँ के छ अरे? 20वटा छन्। 17वटा त विकास बैंक हुन्। विकास बैंक चाहिँ कतिवटा छन्? विकास बैंक चाहिँ 17वटा छन्। ल, विकास बैंक चाहिँ यस्तो भयो कि ब्याङ्क अफ नर्थ अमेरिका भनेको पहिलो संस्थान हो, ब्याङ्किङ प्रणाली त्यहाँबाट सुरु भएको होइन, त्यो त संस्थानको रूपमा पो ब्याङ्क आयो त। त्यसो भए त नेपालमा पहिलो कम्पनी त धेरै अगाडि ब्याङ्क अफ भेनिस 1157, 1100 ठिक भन्नुभयो ल, इटलीबाट सुरु भएको, कहाँ त्यो नर्थ अमेरिका हो त, ठिक भन्नुभयो, इटलीबाट सुरु भएको हो, फ्रान्सबाट होइन। ब्याङ्क अफ नर्थ अमेरिका भनेको चाहिँ पहिलो संस्थान हो, ब्याङ्क झुन्डाउँदैमा पहिलो ब्याङ्क हुँदैन है, बेलायतबाट पनि होइन। बेलायतबाट त बजेटको, तपाईँहरू त धेरै झुकिनु भएको छ, नझुकिनु है सबभन्दा ल ठिक छ, झुकिन्छ त्यही भएर पढ्नु पऱ्यो। ल अब अर्कोमा जाउँ, तलका कथनहरू अध्ययन गरी सही जवाफ रोज्नुहोस् भनेको छ। 20वटा छन् है वाणिज्य ब्याङ्कहरू, कतिवटा छन्? 20वटा छन्। ल अब जाउँ अर्को कति हो, ल म गरिहाल्छु। 15, नेपालका तलका कथनहरू अध्ययन गरी सही जवाफ रोज्नुहोस्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत पर्छ भनेको छ, यो अन्तर्गत पर्दैन। उद्योग वाणिज्य उद्योग मन्त्रालय उद्योग अन्तर्गत पर्छ, यो बेठिक, एकको बेठिक हो, यो उद्योग हुनुपर्ने त्यो भयो। नागरिक लगानी कोष अर्थ मन्त्रालय अन्तर्गत पर्छ, यो ठिक छ, यसको एन्सर 2 मात्र सही। वित्तीय संस्था हो नागरिक लगानी कोष है, 2 मात्र सही, मिलाउनु भएको छ। ल अब नेक्स्टमा जाउँ, अर्को हेर्नु त, अर्कोमा यो जोडा मिलाउने भनेको छ। ल संयुक्त राष्ट्रसङ्घका अङ्गहरू छन्, यहाँ हेर्नुहोस् है, बाध्यकारी निर्णय अङ्ग सेक्युरिटी सुरक्षा परिषदले गरेको कुरा बाध्यकारी हुन्छ। निष्क्रिय अङ्ग जिम्मा जमानी परिषद भन्छ, यसलाई चाहिँ निष्क्रिय बनाएको छ, ट्रस्टिसिप काउन्सिल हो यो। नयाँ मुलुकलाई सदस्यता प्रदान गर्ने जनरल एम्बेसी। महासचिवले भाग लिन नपाउने इन्टरनेसनल कोर्ट अफ जस्टिस, यसमा त महासचिव, यो त न्यायालय हो नि त, ल अन्तर्राष्ट्रिय न्यायालय भयो। भने पछाडि के मिल्यो? A2 B4, A2 B4, C1 D3, A2 B4 C1 D3, D answer मिल्यो? मिल्यो कि मिलेन? ठिक छ। ल 16को डी। 17 हेर्नु, नेपालले सदस्यता प्राप्त गरेको पहिलो संयुक्त राष्ट्रसङ्घीय विश्व संस्था एफएओ हो। यो या food agriculture organisation, food and agriculture अर्गनाइजेसनको सदस्यता नेपालले प्राप्त गरेको 1951मा। ल कहिले रे? 1951मा प्राप्त गरेको। अब अर्कोमा जाउँ, युरोपियन युनियन को सदस्यता लिने सबैभन्दा पछिल्लो देश दिएका मध्ये कुन भनेको छ? युको सदस्यता लिने पछिल्लो देश भनेको क्रोएसिया हो, यसले 2013मा लिएको हो। ल क्रोएसिया अन्तिम मुलुक, 28 मुलुकलाई के भनिन्थ्यो त्यो बेलामा? क्रोएसिया भनिन्थ्यो। यहाँ किन तपाईँहरूको कमेन्ट देखाएन, अब यहाँ पख्नु है, सार्ने मिलेन। क्लियर छ सबैलाई? ल यहाँ कमेन्टै देखाएन तपाईँहरूको। अर्कोमा जाउँ, 19 यो ल नेपालले दौत्य सम्बन्ध कायम गरेको पहिलो अफ्रिकी मुलुक कुन हो भनेर सोध्यो। ल दौत्य सम्बन्ध कायम गरेको पहिलो अफ्रिकी मुलुक कुन हो भन्नुहोस् त। यहाँ म यहाँ पख्नु ल, यहाँ यो ल ल यो कमेन्टै सरेन अगाडि तल, कतिजना छन् पनि त्यो पनि। ल भन्नु त के हो दौत्य सम्बन्ध कायम गरेको मुलुक? ए ल ठिक छ, तपाईँ अहिले युट्युब नहेर्ने, अहिले यहाँ पढाउँदैछु यहाँ हेर्ने, नबुझे सोध्ने। इजिप्ट। ल अफ्रिकी पहिलो मुलुक भन्यो भने इजिप्ट है, अफ्रिकी पहिलो मुलुक के? इजिप्ट। दक्षिण अमेरिकाको पहिलो कुन हो भन्नुहोस् तपाईँहरूले? दक्षिण अमेरिकाको पहिलो मुलुक कुन हो? दक्षिण अमेरिकाको पहिलो मुलुक भन्यो भने आइएलओ के हो भन्नुभएको रहेछ। आइएलओ भनेको संयुक्त राष्ट्रसङ्घको स्थापना भएको 1919मा स्थापना भएको पहिलो संस्था हो आइएलओ। ल दक्षिण अमेरिकाको अर्जेन्टिना, ठिक छ। उत्तर अमेरिकाको अमेरिकै भइहाल्यो, उत्तर अमेरिकाको के भयो? अमेरिकै भयो। एसियाको के हो? एसियाको कुन? भारत हो। एसियाको कुन? भारत, ठिक छ। ल युरोपको बेलायत, किनकि पहिल्यै बेलायत भएपछि त युरोपको कुन? बेलायत। ल ठिक छ। अब एसियन डिजास्टर यो छ नि जुन ब्याङ्क एडिपिसी भन्ने, ल प्रिपेयर्डनेस सेन्टर भन्ने छ एडिपिसी, यसले चाहिँ विपदको पूर्व तयारीको लागि स्थापना भएको, यसको हेडक्वार्टर ब्याङ्ककको थाइल्यान्डमा छ। हेर्नु अर्को जोडा मिल्नुहोस्, नेपालको संविधान 2019मा अध्यक्ष को थियो? यो ऋषिकेश शाह। नेपालको अन्तरिम संविधान लक्ष्मण अर्याल अनि C2 Vishwanath Upadhyay छ यसको यो।
पनि मिलिहाल्यो। अर्को हेर्नुहोस्, गलत जोडा कुन छ भनेको छ, गलत जोडा कुन छ भनेको छ। धारा 23 मा निवारक नजरबन्द, यो ठिक। धारा 43 मा सामाजिक सुरक्षा, यो पनि ठिक छ। धारा 37 मा स्वास्थ्य होइन, धारा 35 मा हो नि स्वास्थ्य, यो त मिस्टेक, यो ग पनि मिस्टेक, घ पनि मिस्टेक। खासमा स्वास्थ्य सम्बन्धी हक चाहिँ 35 मा, स्वास्थ्य खाद्य आवास पख्नु ल, स्वास्थ्य 35 मा, खाद्य 36 मा, आवास 37 मा। ल ठिक छ। छुटेको अहिले केही नहेर्ने, म लास्टमा देखाइदिउँला। अहिले चाहिँ जहाँबाट जोइन हुनुभएको छ त्यहीँबाट हेर्नुहोस्, ग र घ मात्र। ल अब अर्कोमा जाउँ, 22 पछि 23। ल यहाँसम्म केही कन्फ्युज छैन। 23 हेर्नु, तलका कथनहरू अध्ययन गर्नुहोस्। बागमती प्रदेशमा 3वटा महानगरपालिका रहेका छन् भनेको छ, ठिक छ। एउटा भरतपुर, अर्को काठमाडौँ, राम्रोसँग हेर्नुहोस् है गफ नगरी, अर्को भरतपुर, काठमाडौँ र ललितपुर महानगरपालिका, ललितपुर, 3वटा महानगरपालिका बागमती प्रदेशमा छन्। यो हेर्नु। अर्को सबैभन्दा धेरै स्थानीय तह कोशी प्रदेशमा, कोशी प्रदेशमा 137वटा स्थानीय तह छन्, तर मधेसमा 136वटा, सेकेन्ड चाहिँ मधेस हो। सबैभन्दा कम स्थानीय तह कुन प्रदेशमा छन् भन्नु त? सबैभन्दा कम स्थानीय तह कुन प्रदेशमा छन्? सबैभन्दा कम स्थानीय तह कुन प्रदेशमा छन्? सबैभन्दा कम स्थानीय तह भएको प्रदेश भनेको कर्णालीमा 79वटा छन्। कर्णालीमा कतिवटा छन्? 79वटा छन् है। ल अर्कोमा जाउँ। लोकतन्त्रको कुन सिद्धान्तले सरकारका विभिन्न अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीच शक्तिको सम्बन्धलाई जोड दिन्छ भनेको छ। यो तिनटै बीचको शक्तिको रिलेसनलाई जोड दिने सिद्धान्त भनेको शक्ति पृथकीकरणको नियन्त्रण र सन्तुलन। ल शक्ति विभाजनलाई पृथकीकरणले जोड दियो, तिनीहरूको सम्बन्धलाई स्थापित गर्ने चाहिँ केले? नियन्त्रण र सन्तुलनले हो। यो यहाँ देखिएकै छैन त तपाईँहरूको कमेन्ट के भयो? ल यो भन्नु त, मानव अधिकार आयोग 248 मा छ। यो 248 मा मानव अधिकार आयोगको कुरा छ। त्योभन्दा अगाडि लोकसेवा आयोग पछाडि मानव अधिकार आयोगको विषयहरू रहेको छ। किन यो आफ्नै सरेन? धेरै भएर तपाईँ यहीँ भन्थ्यो
कहिले नै हो त्यो माउस।
केले? यसले?
माउस।
ए ल ल ल भयो भने मलाई थाहा थिएन। ल thank you. ल अब अर्कोमा जाउँ। सस्टेनेबल डेभलपमेन्ट गोलले नसमेटेको विषय तलका मध्ये कुन हो? सस्टेनेबल डेभलपमेन्ट गोलले नसमेटेको विषय तलका मध्ये कुन हो भनेर सोध्यो। यो SDG नसमेटेको कुन हो? ल मलाई भन्नु त। सबै छ नि त। हो, सामुद्रिक लाइफ बिलो वाटर पनि छ, स्वच्छ ऊर्जाको कुरा पनि छ, दिगो सहरहरू भन्ने कुरा पनि छन् होइन। यसमा व्यावसायिक कृषि प्रणालीको विकास गर्ने भन्ने कुरा डाइरेक्टली कुनै पनि गोलमा इन्भल्भ छैन, यो भित्र राखिएको छ। जति जिरो हङ्गरभित्र त्यो कुरा पर्न सक्यो कि सबैलाई, कसैलाई भोकमरीको अन्त्य गर्नु भने त अन्तिममा गएर त यही त हो नि, त्यसको प्रारम्भिक कुरा। एम्बिसन चाहिँ त्यो भयो, भोकमरीको अन्त्य गर्ने। त्यो गर्नलाई के गर्नुपर्छ? पहिला त उत्पादन गर्नु पर्यो, सबैले खाना पाउनु पर्यो, खाद्य सुरक्षाका कुराहरू सबै त्यहीँ पर्छन्। तर व्यावसायिक कृषि प्रणालीको विकास गर्ने भन्ने छुट्टै गोल चाहिँ छैन, त्यो एउटा भित्रभित्रको कम्पोनेन्टको कुरा भयो। क्लियर? ल नेक्स्टमा जाउँ, 26 पछि 27। ल सतार भाषा कुन भाषा परिवार अन्तर्गत पर्छ? यहीँ छ, 25 को कुन छ भन्नुभएको छ, हेर्नु तपाईँले देख्नुहुन्छ कि हुँदैन। ल अर्कोमा जाउँ। सतार भाषा कुन भाषा परिवार अन्तर्गत पर्छ भनेको छ, कुन? ल आग्नेय। सतार अथवा सन्थाल भनेको आग्नेय है, आग्नेय अन्तर्गत पर्छ। नेपालमा 4 द्रविड, सतार अनि सरी आग्नेय, भोटबरेमेली र भारेपोली मध्ये आग्नेय अन्तर्गत पर्ने नेपालमा बोलिने भाषा यही सतार सन्थालै हो। ल अब अर्कोमा जाउँ। दिएको क्रम हेरी सही उत्तर छनौट, यो क्रम हेर्नुहोस् र सही के हो भन्दा छान्नु भनेको छ। विश्वको सबैभन्दा ठुलो ताल त क्यास्पियन सागरै हो नि त। यो क्यास्पियन सागर कुन कुन देशको बिचमा छ भन्नु त? क्यास्पियन सागर कुन कुन देशको बिचमा रहेको छ? ल द्रविड भाषामा झागड जात, त्यो झागड भाषा चाहिँ द्रविड अन्तर्गत पर्छ है। हो, क्यास्पियन सागर इरान र रसिया, इरान र रसिया अन्तर्गत छ। ठुलो सागर हो, यसलाई सागरै भनिन्छ, तर दुईटा ठुलोमा भित्र परेपछि त ताल भयो नि त होइन। यहाँबाट कुनै पनि पानी जान्न। अर्को भूमध्य सागर र लाल सागरलाई जोड्ने नहरलाई के भनिन्छ? भूमध्य सागर र लाल सागर जोड्ने नहर छ जो नहरलाई पानामा नहर भनिँदैन। यो पानामा भनेको त साउथ अमेरिका हो, यसले त आन्ध्र महासागर र प्रशान्त महासागरलाई जोड्छ यसले। ल अहिले अगाडिको हेराइदिनिनँ मैले, यहाँ हेर्नुहोस् तपाईँहरू, पानामा नहर होइन सुएज नहर। जहाँदेखि जोइन हुनुभएको छ त्यहीँदेखि हेर्नु न एकछिन चाहिँ, नभएको कुराको तनाव नगर्नु, अहिले जहाँदेखि जोइन हुनुभएको छ त्यहीँदेखि हेर्नु। ल अर्को, अब अफ्रिका महादेशको ठुलो ताल भिक्टोरिया ताल, जसलाई नाइल नदीको उत्पत्ति पनि भनिन्छ, यो ठिक छ, यो चाहिँ ठिक, यो बेठिक, यो ठिक। विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल कहाँ छ? ल तपाईँ मिलाउनु, यो बैकाल ताल कहाँ छ? बैकाल ताल कुन देशमा छ? गहिरो ताल बैकाल ताल कहाँ छ? रसिया, ठिक छ। ल अब यसको तिनवटा ठिक, I, third र आइबी। एन्सर चाहिँ यो भयो, एन्सर चाहिँ के भयो? बी भयो है। ल क्लियर सबैलाई बुझ्नु भएको छ? अब नेक्स्ट अर्को हेरौँ, अर्कोमा जाउँ। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा बढी साक्षरता दर भएको जिल्ला कुन हो? यस्तै क्वेसन सोध्ने हो, यो चाहिँ नबिगार्नु जाँचमा। काठमाडौँ। सबैभन्दा बढी साक्षरता दर भएको जिल्ला कुन हो? काठमाडौँ। सबैभन्दा कम कुन हो? बढी काठमाडौँ, त्यही सोध्छ त्यही बिग्रिन्छ। अनि सबैभन्दा कम कुन हो मलाई भन्नुहोस् त? सबैभन्दा कम रौतहट, ठिक छ। दोस्रो धेरै ललितपुर होइन। ल मिलाउनु भयो, म अरू अरू सोध्छु। नेपालको क्रिकेट इतिहासमा पहिलो पटक आयोजित नेपाल प्रिमियर लिग 2024, अब 25मा त अब हुनेवाला छ। 24को विजेता समूह कुन हो भनेको छ? यो 24 जनकपुर बोल्ट्सले जितेको, फाइनलमा सुदूरपश्चिम रोयल्सलाई हराएको फाइनलमा चाहिँ है, जनकपुर बोल्ट्सले जितेको। ख्याल गर्नु, यहाँबाट क्वेसन आइदिन सक्छ। यो नर्मल कुरा हो, क्रिकेट हेर्नेलाई त कण्ठै छ, क्रिकेट नहेर्ने मान्छेले नि त पढ्नु पऱ्यो नि त, भन्नु त पढ्नु पऱ्यो कि परेन? ल अब यसमा नि समस्या भएन। नेक्स्ट, राष्ट्रिय गौरवको आयोजना मानिएको रानी जमरा कुलरिया सिन्जना आयोजना, ल यो कुन जिल्लामा छ भन्नु त? कैलालीमा छ, कैलालीमा छ। ल कहाँ छ? कैलालीमा छ, ठिक छ। यो राष्ट्रिय गौरव हो है। यो कुन सिक्टा सिँचाइ आयोजना कहाँ छ? सिक्टा, ल ल सिक्टा बाँके, ठिक छ रे तपाईँहरू त। ल अब अर्कोमा जा। दास प्रथाको अन्त्यका लागि अमेरिकामा गृहयुद्ध कुन राष्ट्रपतिले लडेका थिए? दास प्रथाको अन्त्यका लागि अमेरिकामा गृहयुद्ध भएको थियो र अब्राहम लिङ्कनले लडेका थिए। यो लड्ने त्यसलाई सब यो गृहयुद्धलाई अब्राहम लिङ्कनले लडेका थिए है अमेरिकामा। अब्राहम लिङ्कन 1860-65को टाइम हो यो। अर्कोमा जाउँ। दोस्रो विश्वयुद्धको क्रममा अमेरिकाले जापानको हिरोसिमामा लिटिल बोय नामक आणविक बम खसालेको थियो र त्यो बम कहिले खसालेको थियो भन्नु त? त्यो बम खसालेको कहिले हो? लिटिल बोय हिरोसिमामा खसालेको 6 अगस्त 1945। पहिला लिटिल बोय खसालेको, एन्सर चाहिँ यो हो। 6 अगस्त, 6 भनेको सानो छ, ल यसै छ, 6 अगस्टमा लिटिल, लिटिल भने त सानो हो नि त, सानो बोय सानो पातलो भने लिटिल बोय। 9 अगस्त 3 दिन पछाडि नागासाकीमा के? Fat man, fat man. Little boy भने सानो केटो, फ्याट म्यान भने मोटो मान्छे भने। ल जो सानो छ त्यो पहिला भयो, अनि त्यो मोटाएर पछाडि ठुलो भयो, त्यसरी सम्झिने भयो। ल सानो छ, 6 भनेको सानो हो, 9 भन्दा सानो होइन। लिटिल भनेको सानो, बोय भनेको पहिला आउँछ, अनि त्यो बोय मोटो भएपछि मोटो मान्छे हुन्छ, 9 दिन 3 दिन पछाडि भयो। ल बोय हिरो छ भन्नुभएको छ, एकदम हिरो छ। ल अर्कोमा जाउँ, नागासाकीमा है। यो यसले यो एउटै क्वेसनमा कति धेरै कुराहरू छन् हेर्नु न, तपाईँलाई जानकारी होस् भनेर राखिदिएको हो खासमा चाहिँ। ल 17औँ शताब्दीको वैज्ञानिक क्रान्तिको एक प्रमुख हस्ती पेन्डुलम घडी बनाए र शनि ग्रहको उपग्रह के टाइटन पनि पत्ता लगाए, ती वैज्ञानिक को हुन् भनेको छ। ल क्रिस्टियन हाइगेन्स होला, क्रिस्टियन हाइगेन्स। ल यिनले पत्ता लगाएको हुन् पेन्डुलम घडी र क्रिस्टियन हाइगेन्सले नै शनि ग्रहको टाइटन भन्ने उपग्रह पनि पत्ता लगाएका थिए। सी एन्सर, 34को एन्सर के? सी।
सी होला नि त, टाइटन यिनले पत्ता लगाएको होइन नि र। ल तपाईँले बी भनिरहनु भएको छ, मैले यो पढाएँ हो, यसलाई एकचोटि हेरौँ ल अहिले है। ल अहिले हेरौँ ल, म तल जाउँ। निम्नलिखित कथनहरूबारे विचार गर्नुहोस्। तर हिगिन्स नै हो है, यो हेर्नै पर्दैन। अब अर्को लगाइयो, जाउँ तल। निम्नलिखित कथनहरूबारे विचार गर्नुहोस्। म यहाँ हेरिहाल्छु नि, थाहा भइहाल्छ नि। तपाईँले सोध्नुभयो, मैले त्यही पढायो, तपाईँले ग्यालिलियो भन्नुभयो, यही हो, यही हो, तपाईँलाई लागेर हुन्छ, सी हो। अब अर्कोमा जाउँ। निम्नलिखित कथनहरूबारे विचार गर्नुहोस्। बोडो जाति भनेर मेचे जातिलाई यो ठिक छ। सुपारी विवाहको चलन सतार होइन, धिमाल, धिमाल जाति यो बेठिक छ, धिमाल जाति यो बेठिक छ। मगर जाति सीमान्तकृत होइन नि त, राई लिम्बू मगर भनेको त सुविधा वञ्चितमा होला नि होइन, यो पनि गलत छ। किसान जातिको बसोबास रहेको झापा ठिक छ। 1 र 4 मात्र ठिक, यो क्रिस्चियन लेगान्सै हो। ल अब तल्लोमा जाउँ। तलका भनाइ विचार गरी सही विकल्प छनौट गर्नुहोस्। ल लास्टको 36 को एन्सर के हो भन्नुहोस् तपाईँहरूले। 36 को एन्सर के हो? ल 36 को एन्सर के हो? 36 नम्बरको एन्सर तलका भनाइ विचार गरी सही विकल्प। काठमाडौँका अन्तिम मल्ल राजा जयप्रकाश मल्ल हुन्, यो ठिक छ, 1 ठिक। 2 को के हो भन्नु? 2 को भक्तपुरका प्रथम राजा रणमल्ल हुन्, 2 को त बेठिक होला नि त। ल भक्तपुरको रण, राय र रत्नमल्ल हुन्, राय मल्ल हो, ठिक भन्नुभयो। रण त पाटनतिर होला नि त। भक्तपुरका प्रथम भातगाउँ भन्छ कि भक्तपुरलाई। यक्ष, तपाईँले यो के पढ्नुहुन्छ? ल यक्ष मल्लका तिनवटा छोरा रण, राय र रत्न, यी तिनवटा थिए। रण मल्ललाई के गरे भन्दाखेरि पाटन दिए, एउटालाई पाटन दिए, रणले पाटन लिए, राय मल्ललाई भक्तपुर दिए, रत्न मल्ललाई कान्तिपुर भनेको अहिलेको काठमाडौँ दिए। ल यसको एन्सर 1 ठिक 2 बेठिक, 1 चाहिँ ठिक हो, 2 चाहिँ बेठिक हो है। यक्ष मल्ल चाहिँ एकीकृतका अन्त्य, तिनले तिनवटा छोरालाई बाँडिदिएका तिनवटा राज्य। ल ठिक छ। अनि यसका अन्तिम राजा चाहिँ रणजित मल्ल चाहिँ अन्तिम राजा हो। रणजित मल्ल चाहिँ के हो? अन्तिम राजा। रणमल्ल भनेको त पाटनको पहिलो राजा। क्लियर? हेर्नु होला राम्रोसँग। तिनवटा यक्ष मल्ल चाहिँ एकीकृत मल्लकालको अन्तिम यक्ष मल्ल, उनले तिनवटामा दिएको छ, तिनवटा दिएको छ। तिनवटामा दिँदाखेरि एउटा भातगाउँ भनिन्थ्यो, त्यसलाई अहिले भक्तपुर भनिन्छ, अर्को पाटन भनिन्थ्यो, सरी ए पहिला पाटन भनियो अनि भातगाउँ भनियो, पाटन भातगाउँ अनि कान्तिपुर भनिन्छ। त्यसका प्रथम अन्तिम प्रथम अन्तिम प्रथम अन्तिम, यसको प्रथम अन्तिम जयप्रकाश मल्ल, यसको अन्तिम के अरे रणजित मल्ल हो, त्यो पढ्नु। ल अब अर्कोमा जाउँ। ए 17औं शताब्दीको वैज्ञानिक क्रान्तिको एक प्रमुख हस्ती जसले पेन्डुलम घडी बनाउने नै यो क्रिस्चियन हाइगेन्स हो र उपग्रह टाइटन पनि यसै हो। त्यो ग्यालिलियो ग्यालिली भनेर सोध्नु झुक्किने होइन। यसमा पनि मैले तपाईँहरूलाई कन्फ्युजन दूर गरेँ। ल भयो, अब अर्कोमा जाउँ। नझुक्किनु, यो त एकदम झुकिन्छ, झुकिसक्नु भएको छ। 37मा जाउँ। 16औं प्लान अनुसार लैङ्गिक विकास सूचकाङ्क 0.967 पुर्याउने टार्गेट छ, 0.967 पुर्याउने टार्गेट छ। 38 जाउँ। नेपाल राष्ट्र बैङ्कको देशको वर्तमान आर्थिक वित्तीय स्थिति पछिल्लो प्रतिवेदन अनुसार कति छ ल यसको आर्थिक वृद्धि दर? यसको आर्थिक वृद्धि दर कति हो? 38को एन्सर भन्नु त। हो, आर्थिक वृद्धि दर मैले योभन्दा अघिल्लो हप्ता पनि भनिरहेको थिएँ 4.61 आर्थिक वृद्धि दर यो आर्थिक वर्षको चाहिँ 81-82को भन्न खोजेको, त्योभन्दा अगाडिको त त्यहीँ थियो। मुद्रास्फीति दर चाहिँ 4.0 छ। भक्तपुर औद्योगिक क्षेत्र 2035 सालमा स्थापना भएको हो। नेपालमा स्थापना भएको पहिलो औद्योगिक क्षेत्र बालाजु औद्योगिक क्षेत्र हो।
जसको स्थापना 2000 कहिले भएको? 16 साल। पाटन र हेटौँडा औद्योगिक क्षेत्र दुईटा चाहिँ 2020 सालमा स्थापना भएका। ल तलका मध्ये कुन राजमार्ग अमेरिकाको सहयोगमा बनायो भनेको छ? अमेरिकाको सहयोगमा बनायो यो हो, अमेरिकाले सहयोग गरेको ए भीमदत्त पन्त। ल पृथ्वी राजमार्गलाई चीनले सहयोग गरे हो। मदन भण्डारी राजमार्गलाई कसले सहयोग गरे? मदन भण्डारी राजमार्गलाई पासाङ लामु सरी बेलायतले सहयोग गरे भनेको, बेलायतले सहयोग गरेको यो चाहिँ धरान रङ्गुटा, यो नौबिसे पोखरा। ल जोडा मिलाउँ है। बन्दुक आकारको जिल्ला भनेको सुर्खेत, ज्वालामुखीको चिन्ह दैलेख, काठमाडौँबाट नजिक रहेको हिमाल भने जुगल हिमाल सिन्धुपाल्चोक, सल्यान्टर धादिङको सल्यान्टर। ल A3 B sorry A3 B4 A3 B4 C1 C2 D1 A3 B4 C2 D1, यो त भएन, यो सी भयो, के भयो? सी भयो, ठिक छ। ल सी एकदम राम्रो। ल अब अर्कोमा जाउँ, यो 41 पछि 42 जाने। सबैभन्दा कम र सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएका महादेश, सबैभन्दा कम भूपरिवेष्टित राष्ट्र भएको महादेश दक्षिण अमेरिका हो। दक्षिण अमेरिका र बढी युरोप, यो हुनुपर्ने, कम र बढीको यो हुनुपर्ने। अब अहिले यहाँ युरोप र दक्षिण अमेरिका छ, एन्सर चाहिँ अहिले यसैलाई मानौँ, तर एक्चुअल एन्सर त यो पनि हो नि त। कम चाहिँ दक्षिण अमेरिका, बढी चाहिँ युरोप हो। कम चाहिँ दक्षिण अमेरिका, बढी युरोप हो, त्यहाँ उल्टो भएको छ, त्यसलाई मैले सुल्टो बनाइदिएँ, त्यति पनि मिल्ने छैन नि त अरू अप्सन त, अरू अप्सन त्यति पनि मिल्ने नभएका कारणले अहिले चाहिँ खासमा सबैभन्दा कम दुईटा भूपरिवेष्टित राष्ट्र छन्। कहाँ? दक्षिण अमेरिकामा दुईटा भूपरिवेष्टित राष्ट्र छन्। के के भन्नु त मलाई भन्नु, कहाँ जानुभयो तपाईँहरू? दुईटा भूपरिवेष्टित राष्ट्र दक्षिण अमेरिकामा र 18वटा भूपरिवेष्टित राष्ट्र कहाँ? युरोपमा हो, बोलिभिया र पाराग्वे। ठिक छ। ल दुईटा छ है दक्षिण अमेरिकामा। अर्को चाङ्ला भन्ज्याङ कहाँ छ? ल भन्नुहोस्, चाङ्ला भन्ज्याङ कहाँ छ? 43 नम्बरको एन्सर हुम्लाको चाङ्ला, पढेकै कुरा हो यो, नयाँ होइन। जोडा मिलाउनुहोस्। ल यसको एन्सर के हो जोडा मिलाउनेको? यो 44को एन्सर भन्नु त। ल ए जियोलोजी भनेको यो, पेलेन्टोलोजी भनेको फोसिल्सको अध्ययन गर्ने भइहाल्यो, ओस्टोलोजी बोन भइहाल्यो, माइकोलोजी भनेको फुङ्गीको। A2 B1 C4 D3, A answer A भयो। ल 46, तलका मध्ये माइकल फराडेले के आविष्कार गरेका हुन् भनेको छ। खासमा माइकल फराडेले विद्युत विच्छेदनको नियम पनि हो, चुम्बकबाट विद्युत पनि हो। ल विद्युत विच्छेदन पनि माइकल फराडेले नै हो, चुम्बकबाट विद्युत पनि माइकल फराडेले नै हो, यी दुइटै हो कि खासमा चाहिँ। ए पनि ठिक, बी पनि ठिक। अब यसलाई अहिले ए र बी दुवै, बोथ माइकल फराडे। यो विद्युतको ताप प्रभाव भन्ने चाहिँ हिटको इफेक्ट चाहिँ जुलले गरे है। अहिले त यसको त गलत त जानु परेन, ए र बी दुइटै हो। अब अहिले ए र बी दुइटै, यो चाहिँ ठिक लाउने ठाउँ थिएन, अहिले मैले भने विद्युतको ताप प्रभाव हो है। अर्को चाहिँ के हो अरे, विद्युतको ताप प्रभाव भयो, डाइनामो जेनेरेटरहरू कि त्यो चाहिँ माइकलले नै हो। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन यिनले बनाएका हुन् नि त। अर्कोमा जाउँ 45, अब सक्यो जिके, अब हामी म्याथमा जान्छौँ। अब हप्ताको तपाईँहरूको सोमबार पनि इक्जाम हुन्छ, मैले तपाईँलाई सूचना दिइहालेँ। सोमबार, अब बुधबार हुँदैन, अब यो एक हप्ता हामी राम्रोसँग इक्जाम गर्छौँ। सोमबार इक्जाम गर्छौँ, बुधबार इक्जाम गर्छौँ, शुक्रबार र शनिबार चारवटा बार हाम्रो इक्जाम हुन्छ। सो त्यो भाइबर ग्रुपमा सरले पठाइरहनु भएको छ त्यो लिङ्क, त्यसमा जोइन गर्नुहोला। सोमबार, बुधबार, शुक्रबार र शनिबार 4 दिन यो हप्ता इक्जाम गर्छौँ। त्यो अर्को हप्ता पछाडि त तपाईँहरूको जाँचै हुन्छ, फाइनल जाँच हुन्छ नि त अर्को हप्ता पछाडि त। अब हामी चारवटा इक्जाम शनिबारसम्म गर्ने, अनि अर्को हप्तामा चाहिँ तपाईँहरूको के हुन्छ अरे, फाइनल इक्जामै हुन्छ। त्यही भएर त्यो अर्को हप्तामा यसरी यहाँ धेरै पढ्ने होइन, आफै घरमा पढ्ने, रिपिटेसन गर्ने, अहिलेसम्म पढाएको सबै फिडब्याक क्लास फेरि दोहोऱ्याएर हेर्ने, क्वेसन यही नआए पनि यस्तै आउँछ। ल सबैले आउने, इक्जाम दिने, जुममै भयो भने यसरी नै पढ्ने। बेलुका 7 बजे हुन्छ। अब सोमबार 4 बजे। अब त त्यो सूचना इक्जाम टाइमको बारेमा चाहिँ तपाईँलाई हाम्रो त्यो ग्रुपमा सूचना राखिदिनुहुन्छ, त्यहाँ सूचना हेर्ने टाइमको लागि चाहिँ है। ल 46मा जाउँ, अब म्याथमा जाऊँ है।
ल यदि ए को 15% बी को 30%, ल यदि ए को 15%, यहाँ हेर्नुहोस् म लेख्छु, ए को 15% ए इन्टु 15 बाई 100, ए को 15% चाहिँ बी को 30% को दोब्बर, 30 बाई 100 को दोब्बर भनेपछि इन्टु 2 गर्नु परेन। ए को 15% चाहिँ बी को 30% हो रे, 30% को डबल हो रे, डबल भनेपछि त इन्टु 2 गर्नु पर्यो। ल सबैले जोइन गर्न पाइन्छ, यो क्लास सबैलाई तपाईँलाई दिएको छ। ल अब अगाडि हेर्नुहोस्, ए को 15% भने बी को 30% बराबर हो भनेको छ। यहाँ चुप लाएर एकछिन हेर्नु, यहाँ म्याथ पढाउँछ अनि गफ गर्नु अहिले। ल यो र यो गयो, ए इन्टु 15 equal to be into 30 into 2, 15 दुना 30, ए इन्टु 1 बराबर बी इन्टु 4। अब A by B, A by B बराबर यो 4 भयो, 4 बाई 1, 4 बाई 1 हुन्छ। यो 4 यहीँ हुन्छ, यो 1 तल जाँदा तल जान्छ। ए भनेको 4 हुँदा बी भनेको 1 हुन्छ भने ए is to be के सोधे, ए is to be, ए भनेको कति भयो 4, ए 4 हुँदा बी कति भयो 1, एन्सर के भयो 4 is to 1, D answer. ल यसको एन्सर के रहेछ डी। 46 नम्बरको एन्सर सी होइन, डी चाहिँ हो। ए चाहिँ 4 हुँदा बी चाहिँ 1 हुन्छ, ए बाई बी लेख्नु पऱ्यो नि त, झुक्क्याउँछ। के लाइन्छ? सी लाइन्छ, सी हो त होइन, के हो त डी हो। एउटा यो। अर्को पनि सूचना, भोलिदेखि तपाईँ जो बिहान यहाँ पढ्दै हुनुहुन्छ ब्याङ्किङ सेक्टरको, मूलत है तपाईँहरू ब्याङ्क भनेरै यहाँ पढ्न भर्ना गर्नुभएको छ भने तपाईँहरूको पहिलो क्लास सके पछाडि म्याथको क्लास मैले पढाउँछु 1 घन्टा त्यहाँ हलमा, त्यहाँ आएर पढ्ने म्याथ चाहिँ, म्याथ मात्रै, अरू त त्यहीँ क्लासै पढिसक्नु भएको छ, म्याथ मात्र रिपिटेसन जस्तो कि तपाईँलाई के भन्दाखेरि रिपिट हुन्छ, केही कुरा आएको छैन भने सोध्नु, म्याथका केही नआएको लिएर आउनु, त्यहाँ आएर पढ्नु पनि मिल्यो। 8:30 पछाडि 1 घन्टा मात्र क्लास हुन्छ, 8:30 पछाडि जनरल सामान्य प्रोभाबिलिटी सिम्पल सिआइएसआईको क्लासहरू त्यहाँ हुन्छ, जो आएर पढे नि भयो, त्यहाँ आउने पढ्ने आफ्नो क्लास सके पछाडि। ब्याङ्किङलाई भनेको म्याथको क्लास त्यहाँ हुन्छ, त्यहाँ आएर पढ्नु, किनकि अब पर्सि जाँच आइसकेको छ, म्याथ छुटाउनु त भएन नि त, 5वटा क्वेसन आउँछन्, एकदम डेप्थमा चाहिँ धेरै पढ्न भ्याइँदैन, मेन मेन क्वेसन यस्ता आउँछन् भनेर म सिकाइदिन्छु है। ल अब अर्कोमा जाऊँ। एउटा सङ्ख्यालाई अब एक हप्ता पढ्छौँ हामीले, एउटा सङ्ख्यालाई 4ले गुणाङ्क गर्नुपर्नेमा 4ले भाग गरियो भने नेमको सेमिनार ल, नेमको 5औं तलामा आउने, 4ले गुणाङ्क गर्नुपर्नेमा 4ले भाग गरियो, यस गल्तीका कारण परिमाणमा कति पर्सेन्ट इफेक्ट आयो भनेर सोधेको क्वेसनले। ल यस गल्तीको कारणले कति पर्सेन्ट इफेक्ट आयो भनेर सोधेका कारणले यस्तो क्वेसन आयो भने हामीले के गर्ने, मानेर गर्ने। के मान्ने रे, केहीलाई मानौँ, 100 मानौँ, मानौँ एउटा सङ्ख्या थियो, के थियो 100 थियो, मानौँ उक्त नम्बर 100 थियो, 100लाई 4ले गुणाङ्क गरियो, 4ले गुणाङ्क गर्दा 400 भयो, कति भयो 400 भयो। तर हुनुपर्ने 400 100लाई के गरियो, 4ले भाग गरियो भने त 100 बाई 4 गर्दा के हुन्छ 25 हुन्छ। हुनुपर्ने 400, सङ्गठित संस्थाको इक्जाम दिने आउनु न, ल हुनुपर्ने 400 भयो 25 भनेपछि त यहाँ गल्ती भयो, कतिले गल्ती भयो भन्नुहुन्छ भने 375ले गल्ती भयो, 375ले मिस्टेक भयो। अब प्रतिशत निकाल्न हेर्नुहोस् है, यदि तपाईँले गल्ती प्रतिशत निकाल्नुपर्छ भने 375 अपन गल्ती केमा हुन्छ, गल्ती यो 400मा हुन्छ। किन, जे सही हो त्यसमा गल्ती हुन्छ। अहिले सही 400 हो, त्यही भएर 400मा गल्ती हुन्छ, 400 इन्टु 100। यहाँ हेर्नुहोस् तल किन 400 राखे, किनकि सही एन्सर अहिले के हो 400 हो, त्यही भएर 400मा गल्ती भयो। 375 अपन केमा गल्ती भयो 400मा, किनकि सही एन्सर 400 हो, 100 100 गयो। 375 बाई 4 गर्दा 93.75% आयो, एन्सर 93 पोइन्ट के भयो 75 भयो। हो, 4ले गुणन गर्नुपर्ने ठाउँमा 4ले भाग गरियो भने 93% के हुने रहेछ, मिस्टेक हुने रहेछ। यसमा कन्फ्युज छ कसैलाई? 93% रङ भयो। ल तर यही क्वेसनमा सुन्नु, 4ले भाग गर्नुपर्नेमा 4ले गुणाङ्क गरियो भन्यो भने 4ले भाग गर्नुपर्नेमा कति पर्सेन्ट मिस्टेक, यहाँ गर्नु सबैले, त्यहाँ लेख्नु, 4ले भाग गर्नुपर्नेमा 4ले गुणाङ्क गरियो, 4ले गुणन गरियो, ल गुणन गरियो, 4ले भाग गर्नुपर्नेमा 4ले गुणाङ्क गरियो भने कति पर्सेन्ट हुन्छ? आउनु आउनु ल, के भन्न खोजेको भन्दाखेरि अनि नासुको ठ्याक्कै यो अब सकिन्छ, यो 50वटा सकिने बित्तिकै नासुको फर्स्ट पेपरको म यहीँ कन्टिन्यू गर्छु, यही ग्रुपमा यही च्याटमा यहीँ कन्टिन्यू पढ्ने। अब यो अर्को छुट्टै हुँदैन, यसैमा पढ्ने है, तपाईँहरू लिभ हुनु पर्दैन, यसैमा पढ्नुभयो भने जो नासुको भनेर जोइन गर्नु भएको छ यो त चाहिहाल्यो सबैलाई। त्यहाँ म्याथ र आइक्यू त अरूलाई पनि काम लाग्छ, हेरे हुन्छ अरूले पनि। ल हो, 4ले गुणन गर्नुपर्नेमा 4ले भाग गर्नुपर्ने भनेपछि 4ले भाग गर्नुपर्ने 100 नै मान्नु, 100लाई 4ले भाग गर्दा 25 आयो, तर हुनुपर्ने भयो के 400 भयो, 25 हुनुपर्ने 400 भयो, 375ले मिस्टेकै भयो। अब 375 बाई केमा भयो मिस्टेक? 25मा, 25 इन्टु 100, ल 25 10 75 चौको 300 4 1500%। कति पर्सेन्ट मिस्टेक भयो? 1500% मिस्टेक भयो। 25% होइन, 1500% मिस्टेक भयो। कति पर्सेन्ट मिस्टेक भयो अरे त्यहाँ? 1500% मिस्टेक भयो। ख्याल गर्नु, 400 हुनुपर्ने 25 भयो, 25 हुनुपर्ने 400 भयो भनेपछि त 1500% के भयो? मिस्टेक भयो। नेक्स्टमा जाउँ, 48। यदि सोहनले दुईवटा बाख्राहरू समान मूल्यमा बेच्दा एउटा बाख्रामा 10% नाफा र अर्को बाख्रामा 10% घाटा, एउटै मूल्यमा बेच्दा एउटामा 10% नाफा र अर्कोमा 10% घाटा भयो भने, यस्तो भयो भने एउटामा 10% नाफा अर्कोमा 10% घाटा छन्, दुवै समान मूल्यमा बेच्दा, मैले सिकाएको छु यक्स पर्सेन्ट, यो ट्रिक भनेर लेख्ने ल, यक्स पर्सेन्ट नाफा र एक्स पर्सेन्ट घाटा भएर समान मूल्यमा बेच्दा, समान मूल्यमा बेच्दा, समान मूल्यमा बेच्दा, ल हेर्नुहोस्, यक्स पर्सेन्ट नाफा र यक्स पर्सेन्ट घाटा भएर समान मूल्यमा बेच्दा भनौँ भने एउटामा यक्स पर्सेन्ट नाफा अर्कोमा एक्स पर्सेन्ट घाटा भएर समान मूल्यमा बेच्दा जहिले पनि के हुन्छ? सधैँ लस हुन्छ। यो पढेको कुरा हो, लस हुन्छ। र loss percentage equal to x square upon 100, यो सम्झिने, यक्स स्क्वायर अपन 100। अहिले 10% छ भने 10 स्क्वायर बाई 100 गर्ने, 10 दशम 100 बाई 100 गर्ने, 100 बाई 100 भने कति पर्सेन्ट लस? 1% के भयो? लस। के भयो? लस भयो, 1% लस भयो। अब त्यहाँ 20 छ भने 20 स्क्वायर बाई 100 गर्ने, 20 20 400 बाई 100 गर्ने, 400 बाई 100 भने 4% लस। त्यहाँ 15 छ भने 15 स्क्वायर बाई 100 गर्ने, 15 स्क्वायर बाई 100 भने 225 बाई 100 गर्दा कति पर्सेन्ट आयो? 2.25% लस। यदि समान मूल्यमा बेच्छ भने सधैँ के हुन्छ? लस। त्यो 99 बाई 100 हुँदैन, त्यसरी पढ्न पाइदिए भए त कति राम्रो हुन्थ्यो, यसमा मात्रै मिल्छ। अब 20% नाफा र 10% घाटा भनौँ भने तपाईँको त्यो लाग्दैन। 20%, यो त यहाँ सुन्नुहोस्, यदि यहाँ 20% नाफा छ अर्कोमा 10% घाटा छ भनौँ भने कुनै ट्रिक हुँदैन, म्याथमेटिकली गर्नुपर्छ। यदि तपाईँले कुनै ट्रिक पढ्नु भएको छ भने त्यो ठाडै उल्टो हो। ल बुझ्नुहोस्, यो एज्युम गरेर गर्नुपर्छ। यसलाई एज्युम गरेर कसरी गर्नुपर्छ? एउटा सामान यसरी गर्नुपर्छ। यहाँ हेर्नुहोस्, यसलाई मैले पहिला मेट्दिएँ, यो सार्नु त। सिधै ट्रिक चाहिँ यो हो, यदि डिफ्रेन्स छ भने एज्युम गरेर गर्नुपर्छ। ख्याल गर्नु, एउटा यक्समा किन्यो अर्को वाइमा किन्यो, यक्स is to Y निकालेर गर्नुपर्छ। ल यो त बुझिहाल्नुभयो। यदि ट्रिक गर्ने भने एउटा 10% नाफा भनेर 110 लेख्ने एउटालाई, मानौँ एउटाको सिपी 110 लेख्ने, अर्कोको सिपी 90 लेख्ने, दुइटै 200मा किनियो भनेको, दुइटा कतिमा किनियो? 200मा। अब यसमा एउटालाई 10% लसमा बेचौँ, यसमा 10% लस लिने हो भने 110को 10% भने 11 हो, 11 घाटा हुँदा 99मा बेचिन्छ। अब यसमा 10% नाफा लिँदा 9 हुन्छ, यसमा 90मा 9 जोड्दा 99 हुन्छ। यी दुइटै, यो पनि 99मै बेचियो, यो पनि 99मै बेचियो, यो पनि 99, यो पनि 99 बेचिएपछि बराबर भयो कि भएन? बराबर भयो। 99 99 100 के भयो? 98 भयो। 200मा किनिएको दुइटा 198मा बेचेपछि त घाटा भयो नि। कति घाटा भयो? 2 घाटा भयो। कति घाटा भयो? 2 घाटा भयो। हो, घाटा पर्सेन्ट बराबर 2 अपन केमा हुन्छ? 200मा। पर्सेन्टमा लान 100ले गुणाङ्क गर्दा 1% के भयो? लस भयो। यसरी आउने हो। गर्ने त म्याथमेटिकली त यो हुने हो नि त, यसरी आउने हो। यो किन अँध्यारो भयो? ल देख्नु भएको छ? अँध्यारो भयो नि।
के भयो क्या हो? ल अब 48, मैले मात्र लाइट देखिरहेको थिएँ। ल मैले ब्राइटनेस घटाएँ जस्तो छ यहाँ, हो त भयो अहिले। ल अब अर्को हेर्नु, ए यो क्वेसन इम्पोर्टेन्ट छ है। ए बी त्यसको एन्सर 1% घाटा बेहोर्छ। ल यो ख्याल गर्नु नि यो तरिका। अर्कोमा जाउँ, ए बी भन्दा 30% बढी क्षमतावान छ। ल ए को क्षमता, यो त मैले पढाएको छु, यहाँ हेर्नुहोस्, ए को क्षमता बी को क्षमता बी को क्षमता। ल ए बी भन्दा 30% बढी के छ? क्षमतावान छ। 30% बढी क्षमतावान छ भनेको एकले ए बी भन्दा भनेको छ भने बीले 100 काम गर्दा एले 130 काम गर्छ अरे। 30% क्षमतावान छ भने त्यही हो। 30% क्षमतावान भने 100 काम गर्दा कति गर्छ? 130 गर्छ। दुवैले मिलेर एउटा काम पुरा गर्न कति समय लाग्छ? जुन काम ए एक्लैले 23 दिनमा पुरा गरिदिन्छ अरे। ए एक्लैले कति दिनमा गर्छ? ल यहाँ हेर्नुहोस्, यो मानेको ए एक्लैले 23 दिनमा गर्ने काम ए र बीले कति दिनमा गर्छन् भनेर सोधे त हो यक्स दिन। ल हेर्नु त कस्तो रमाइलो छ। ए एक्लैले 23 दिनमा गर्छ, ए एक्लैले 23, त्यो ए माइनस बी वाला फर्मुला लाग्दैन। मैले पटक पटक भनिरहेको छु, उल्टो उल्टो नलेख्नु त, त्यहाँ एउटा क्वेसनमा मिलेर हुन्छ। म अब गाली गर्छु तपाईँलाई, यहाँ हेर, यसमा त्यो ए माइनस बी वाला फर्मुला यहाँ 20% राखेर गर्नु ल, त्यो उल्टो उल्टो पढेर हुन्छ। मैले त्यही भएर जे मानि मिल्छ भनेर यो तरिका सिकाइदिएको। त्यो ए माइनस बी मिल्दैन जुन मानि, जे पाए त्यही नसिकाउनु अरूलाई, आफूले पढे पनि। अर्कोमा जाउँ। ल एले कुनै काम 23 दिनमा गर्छ, एले 23 दिनमा गर्छ र ए र बी मिलेर एक्स दिनमा गर्छ भने, एले 23 दिनमा गर्छ, ए र बी मिलेर एक्स दिनमा गर्छ भने, सुन्नुहोस् है, 200 कहीँ छैन, बीको क्षमता 100 मानेको, यो के गरेको, यो मानौ लेखाएको छु मैले। ल मानौ बीको क्षमता 100 हो भने ए बी भन्दा 30% बढी छ, ए को क्षमता बी भन्दा 30% बढी छ भनेपछि 100मा 30% बढ्दा 130 हुन्छ। एले कुनै काम यहीँ भनेको छ, दुवै मिलेर एउटा काम गर्न कति दिन लाग्छ जुन काम ए एक्लैले 23 दिनमा गर्छ, ए एक्लैले 23 दिनमा गर्ने काम ए र बी मिलेर कति दिन भनेर सोध्यो। ल बुझ्नुभयो? अर्कोमा हेरौँ। ल अब एले 23 दिनमा गर्छ भने ए र बीले एक्स, अब ए भने कति? 130, 130 ल्याएर राख्ने। ए र बी भने यो 130, यो 100, 130 र 100ले यो 230 हो, 230। अब यहाँ गर्ने 130 इन्टु 23, 230 इन्टु एक्स। मैले क्लासमा राम्रोसँग पढाएको छु, यदि क्षमतावाला आयो भने सबै यस्तो गर्नु, यो आफै मिल्छ, सबै यस्तो गर्नु, यो आफै मिल्छ। अब यसमा 0 0 गयो, 23 23 गयो, यक्स बराबर 13। ल 13 दिनमा ए र बीले कति दिन? 13 दिन। सक्यो यो भने। ल अब नासुको सुरु हुन्छ एकछिनमा है, तपाईँहरू टेन्सन नगरी बस्नु। अब अर्कोमा जाउँ। अगाडि 200 कसरी आयो भन्नुभएको रहेछ, 110 र 90 जोड्दा 200 हुन्छ, 99 99 जोड्दा 198 हुन्छ है। एउटा 110मा किनियो, एउटा 90मा किनियो भने 200मा किनिन्छ भनेको। ल 49को त जस्तो यदि यति पर्सेन्टले क्षमता बढी, यति दिन बढी अथवा यति गुणा छ, यस्तो खालको आयो भने यसरी गर्ने। 49को भने यहाँ मैले, अहिले कहाँ जानुभएको तपाईँ? अब 50मा हिँड्नु, कहाँ जानुहुन्छ पढ्दा पढ्दै? तपाईँहरूकोमा फेसबुकहरू नचल्ने हो कि जुम चल्छ, त्यही भएर छोडेर अन्त जाने होइन। अब अर्कोमा जाउँ। क्लियर छ सबैलाई? सम्भावना भन्ने एउटा च्याप्टर छ सम्भाव्यताको। एउटा झोलामा 5वटा व्हाइट, 8वटा रेड र 4वटा पर्पल मार्बल छन्। 5वटा व्हाइट, 8वटा रेड। ल व्हाइट यहाँ हेर्नु, व्हाइट 5, रेड 8 र पर्पल, पर्पल भनेको 4वटा छन्। जम्मा कति? 8 4 12 5 17वटा हो, 12 5 17वटा छन्, जम्मा 17वटा छन्। यदि हामीले अनियमित रूपमा एउटा मार्बल निकाल्यौँ भने पर्पल पर्ने सम्भावना। ल पहिला यहाँ पर्पल हुने निकाल्छु म पहिला, त्यहाँ नहुने सोधेको छ, म पहिला के निकाल्छु? पर्पल हुने। पर्पल कतिवटा छन्?
4वटा छन्, 17 मध्ये 4 भनेको पर्पल हुने 4/17, पर्पल हुने 4/17 हो भने पर्पल नहुने, पर्पल हुने 4/17 हुने, पर्पल नहुने 17मा 4वटा पर्पल छन् भने पर्पल हुने 4वटा हुनु भने नहुने 13/17 हो। पर्पल नहुने 13/17 हो, हुने 4वटा हो, नहुने चाहिँ कतिवटा हो? 13/17 हो। हुने चाहिँ 4/17 हो, नहुने 13/17 हो। नहुने 13 बाई के हो? 17 हो। हुने चाहिँ त्यो हो, नहुने 13/17 हो। 13/17 लेखेन, यो पोइन्टमा लेख्थ्यो भने 13लाई 17ले भाग गर्ने, 13लाई 17, यहाँ म भाग गरेर देखाउँछु। 17ले भाग गर्दा 17 1 सरी 17 एकाना त गएन, 0 पोइन्ट राख्नु पऱ्यो, 0 पोइन्ट आयो नि त। यदि यहाँ 0 पोइन्ट राख्नुभयो भने यहाँ 0 थप्न पाउनुहुन्छ। अब 130 भयो, 17 7 119, 119 भयो। अब 0.7 आयो भनेपछि 0.7 आएको अप्सन यही छ, यही एन्सर 0.7 छ, यो 0.7 छ। 13/17 भने 0 पोइन्ट कति रहेछ? 7 छ। अब सक्यो। 1/4/17, ठिक ठिक ठिक, एकदम ठिक। पहिला हो यसरी बुझ्ने त, 1 माइनस गरेर बुझ्ने होइन, यसरी बुझ्ने। सुन्नु, यसरी बुझ्ने। पर्पल हुने 4/17, 17मा 4वटा पर्पल छन् भने 17मा 13वटा पर्पल छैनन्। ल अब म एकचोटि सबै एन्सर टक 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 देखाउँछु, नासुले नि यहाँ सुन्ने, अनि हामी यसैमा नासुको सुरु गर्छौँ, फेरि ढिला हुन्छ त्यहाँ। म देखाउँछु, तपाईँहरूले सुरुदेखि हेर्ने यहाँ, अनि नासुको पनि यहाँ टक टक स्क्रिनसट गर्नु। ल ल यहाँ 1 नम्बर स्क्रिनसट गर्नु, ल यसलाई स्क्रिनसट 1, यहाँ 2, यसलाई स्क्रिनसट गर्नु। म अरू देखाउँदिनँ नि, यसलाई स्क्रिनसट गर्नु, मैले भनेको छु, अहिले सुन्नु तपाईँहरूले चुप लाएर। 3, यसलाई स्क्रिनसट गर्नु। सूचना भने होइन, अब इक्जाम कहिले हुन्छ अरे? सोमबार हुन्छ इक्जाम, सोमबार इक्जाम दिन आउने, भाइबरमा हेर्ने सूचना, यसलाई स्क्रिनसट गर्नु। सूचना केमा हेर्ने रे? भाइबरमा हेर्ने। ल फर्स्टदेखि नै गरेको, अब फेरि पनि छुट्नुभयो भने मैले केही भन्दिनँ। यसलाई स्क्रिनसट गर्नु, अघिदेखि गरेको होइन पहिलेदेखि, यसलाई स्क्रिनसट गर्नु। भोलि 8:30 म्याथको त्यो भाइबर ग्रुप जोइन गर्नु होला, त्यहाँ सरले लिङ्क दिनुभएको छ। यसलाई स्क्रिनसट गर्नु, 15, 16, 17, 18। जो अगाडि छुटाउनु भएको छ उहाँहरूले स्क्रिनसट गर्ने, छुटाउनु भएकोलाई यो भिडियो फेरि हेर्न पाइँदैन, त्यही भएर स्क्रिनसट गर्नु है। यो चाहिँ यहाँ लेखिदिएको छु भनेर मोबाइलमा त स्क्रिनसट गर्न त पाइयो नि, रेकर्ड हुँदैन, तपाईँहरू यहीँ हेर्ने। अहिले यो गर्नु 22वटा। ल युट्युबमा नि छ, युट्युबमा हेरे पनि भयो, युट्युबमा हेर्नु ल, युट्युबमा हेर्नु, यो भिडियो लाइभ युट्युबमा छ अरे, त्यहाँ हेर्नु ल। होइन भने यहाँ देखाइदिइरहेको छु त, यहीँ हेर्नु न, यो रिजल्ट भाइबरमा हेर्ने। ल ओ अहिले नचले पनि त्यही युट्युब चलेको छैन, बुझेँ मैले, युट्युब चलेको छैन, त्यही चलेको छैन, सबैले हेर्न मिल्दैन भने यो हेर्नु, यो स्क्रिनसट गर्नु भनेको। अफिसरको 6 बजी चाहिँ आउनु, अब यहाँ नासुको सक्दिन्छु। ल त्यही युट्युब चलेको छैन सबैकोमा, त्यही भएर यो केमा हेर्ने भन्नुभयो, मैले पुरै दोहोऱ्याएर गरिदिएँ छुट्ने जतिलाई स्क्रिनसट गर्नु भनेर। अब अर्को सुरुबाट अघि तपाईँ कहाँ जानुभएको थियो, मैले दुईचोटि देखाइसकेँ यो सुरुबाट। ल ल अब चाहिँ ल सरी, ल 45 यो गर्नु, यति स्क्रिनसट गर्ने, यति स्क्रिनसट गरिसकेपछि अब पटक पटक म त यो देखाउँदिनँ नि तपाईँलाई, अघिदेखि मैले स्क्रिनसट गर्नु स्क्रिनसट गर्नु भनेर पटक पटक भनिरहेको छु। जो छुटेको छ उहाँहरूले फेरि अगाडिदेखि नै स्क्रिनसट गर्नु भनेर 1 नम्बरदेखि देखाएको हो अहिले मैले। अब जो जो नासु हुनुहुन्छ उहाँहरू बस्ने, तपाईँहरू कहाँ जानुभएको अब छैन, अब जो जो नासु हुनुहुन्छ उहाँहरू बस्ने, अरू चाहिँ यसलाई पनि म म्याथको पनि एकचोटि देखाइदिन्छु, अब दोहोऱ्याएर हुँदैन। ल अनि स्क्रिनसट गर्नु भन्दा म त्यो मोबाइल बजाइदिएर अन्त जाने त होइन नि त पढ्न लागे मान्छे। ल सबैजनालाई नमस्कार। तपाईँहरू अब कि भोलि बिहान मैले अघि नै त हजुरहरूलाई जानकारी गराइसकेँ, त्यही अनुसार पढ्न आउनु पर्यो। नेगेटिभ हुन्छ कि भोलि बिहान आउनु पर्यो कि तपाईँहरूले के गर्ने, अब सोमबार इक्जाम हुन्छ, सोमबार 7 बजे लाइभ क्लास हुन्छ यही जुममा। अब नासुको सुरु हुन्छ, अब नासुको पढौँ है। एन्सर भाइबर ग्रुपमा आउँछ, तर यो स्क्रिनसट चाहिँ आउँदैन थिए। त्यहाँ आउने भनेको के हो, त्यहाँ आउने भनेको एन्सर के आउँछ। ल नासुको यहीँ छ। ल पुरानो आउनुहोस् पढ्न त तपाईँ किन नआउनु भन्छु त। ल अब शनिबार सोमबार बेलुका 4 बजे अब सूचनाको लागि भाइबर हेर्नुहोस् त्यति भने। मन्डे यही मोडल टेस्ट एउटा हुन्छ, त्यसैको हुन्छ। ल हस् सबैजनालाई नमस्कार, धेरै धेरै धन्यवाद।